आज चाहिँ साइली दिजु कान्छी दिजूकोमा चाहिँ सुँगुरको खुट्टी खाने ल। आज चाहिँ मजाले पिरो। हाम्रो चाहिँ अलिकति यस्तो खालको चाहिँ मोटो मोटो हुन्छ नि, त्यो फिलाको त्यस्तो अच्छा लेकिन लाग्दैन। अनि अलिअलि फिलाको पनि मिसिएको, अलिअलि फिलाको पनि मिसिएको छ दुईतिरै। अनि अलिकति पुच्छर पनि छ। अनि यस्तो खालको चाहिँ दुई पकेट लिएर आएको छु है खुट्टी। अनि त्यसमा चाहिँ अलिकति पोर्क बेली पनि थोरै मिसाउँछु ल। अनि यसमा चाहिँ यो सबै त मिसाउने होइन, तर यसको चाहिँ उयो के भन्छ बाफलाई चाहिँ सोसेको ल। अनि अलिकति छ सातवटा त मिसाउनै पर्छ पिरो टक्क खानुको लागि है। ज्यानमारा खर्सानीसँग चाहिँ आज खुट्टी मिक्स गर्छु। अनि यो चाहिँ दाल मैले भिजाएर 15 मिनट जस्तो राखेँ। भिजाएर बनाएको त होइन, बनाउनु राखेको त होइन, तर यो भिज्यो किनभने मैले अघि तुरुन्तै बनाउँछु भनेको थिएँ, फेरि म अलिकति काममा व्यस्त भएँ नि त, यता पेटहरू सटर सटर गर्नुलाई, त्यो कारणले चाहिँ यसलाई मजाले गर्छु। यो झन् लतक्क पाक्छ। यो चाहिँ कालो दाल अझ कतिले हामीले तपाईँहरूले खान्छ खान्न है, हामी पूर्वतिर त मेरो मम्मीहरूले, मेरो जेठी दिदीहरूले, मेरो मा दिदीहरूले चाहिँ बेसरी मन पराउनुहुन्छ। अनि हामी पनि मनपर्छ। कालो दालमा यो सुँगुरको खुट्टा राखेर बनाएको यस्तो दामी वा हुन्छ। अनि अन्तिममा जिम्बु झार्नुपर्छ, ओ my God, या लसुन झार्नुपर्छ, दामी हुन्छ है। तर आज चाहिँ म चाहिँ भिन्नै कालो दाल बनाएर अनि खुट्टीलाई चाहिँ अचार जस्तो म ठस्ट बनाउँछु ल। यति दिन थोरै पोर्क बेली पनि लगाएर अनि खुट्टी सुट्टी सबै मेरो परिवारमा त प्रायः थाहा नै छ है। यसको चाहिँ अलिअलि पुत्लाहरू हुँदो रहेछ कि भित्रभित्र, सफा गरेको है, सफा गर्दै यता पानीमा लाउँदैछु। अनि मैले त्यसरी मजाले सफा गरिसकिन चाहिँ है यहाँ चाहिँ अलिअलि यसको पुत्लाहरू हुन्छ नि त सुँगुरको चाहिँ, त्यही भएर चाहिँ मैले आधी पनि यहाँ बोइल गर्छु। यसो सफा गर्दै यहाँ लाउँदै तपाईँहरूलाई थाहा छ प्रायः जस्तो मैले सुँगुरको मटनको चाहिँ प्रायः जस्तो चाहिँ पहिलोचोटिको पानी जहिले पनि मैले फ्याल्छु ल, यो सफा गरेर जहिले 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 फ्याल्छु न, सिकसिक हुन्छ नि त, कसरी खानुपर्छ भन्ने जस्तो लाग्छ। अनि अब म पनि यसरी कन्टिन्यू नै ग्यासमा, सानो मिनी ग्यासमा चाहिँ यसरी यसको पुत्लाहरू रप्याउँछु र। अनि ल मैले यो खुट्टीलाई चाहिँ यसरी मजाले ग्यासमा अलिक दुःख चाहिँ हुने क्या, यो खुट्टी सुट्टी पखेटो फुखुटी खाँदा चाहिँ, किनभने अलिक सफा गर्नुपर्छ नि। पखेटालाई पनि मजाले घ्यार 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 गरेर गर्छ, तपाईँले कति भिडियोमा देख्नुभएको छ होइन। अनि यसलाई पनि यस्तो चेपचापतिर हुन्छ नि त, भुत्ला भात्ली खन्द्रङ मन्द्रङ सबै निकालेको ल। अनि यो पुच्छर पनि सानोदेखि फेरि फेभरेट, कमेन्टमा भन्नुहुन्छ पुच्छर गिदी त खै कुनै के जति खानु हुँदैन अरे भन्नुहुन्छ। मेरो त मम्मीले चाहिँ होइन, पापाले चाहिँ खानुहुन्थ्यो। अनि म पनि पापासँग अलिअलि अलिअलि गर्दै बानी भएर खानु मनपर्छ के, पुच्छर सुच्छर सबै खाइदिन्छु म त। पोर्कको चाहिँ एकदम मनपर्छ है। ल यो चाहिँ पोर्कको अलिकति बेली पनि छ, स्याममा टोकेर खाँदा त यस्तो दामी हुन्छ होला त। एकचोटि मैले बोइल गरिसकेँ अनि एउटा भाँडामा अटेन क्या, ठुलो यत्रोमा पनि अटेन, त्यही भएर चाहिँ बेली है पोर्क बेली झ्याम्मै। ओहो, अनि यसरी पोर्क बेली यता नि पोर्क बेली स्याम्मै स्याम्मै लगाएर चाहिँ यो नि बेली पोर्क बेली सबै चाहिँ पोर्क बेली ल है, मजाको थ्री पिसवाला। अनि यता नि पोर्क बेली यति चाहिँ म मजाले यसैमा मिसाउने हो। तर आज म सुकमेल ल्वाङ स्वाङ अग्रम बग्रम लगाएर चाहिँ थोरै तेलमा गर्छु, किन अलरेडी यसबाट तेल आउँछ नि त, यो देखिहाल्नुहुन्छ अलिक ओइली। अब चाहिँ खुट्टी पकाउनुलाई चाहिँ म थोरै तेल लाउँछु है, लाइस भन्दा अँ लाएँ त भन्ने मात्रै ल, किनभने अलिकति पत्ता पत्तीहरू यो डन्ठा डुन्ठी उयो गर्नुलाई मात्रै के, किनभने सुँगुरको त्यसै पनि ओइल आउँछ। अनि पहिलो कुरा, दोस्रो कुरा हामी तेलहरू एकदम कम खान्छ मसलाहरू, त्यही भएर चाहिँ अलिअलि डढाउनुलाई मात्रै कि यसलाई ल। अनि यसमा चाहिँ मैले ल्वाङ सुकमेल के के जान्छ पत्ता पत्तीको नाम पनि भन्नु आउँदैन होइन, भन्नु नआएको बेलामा, त्यही भएर अन्ट्याङ पट्याङ अन्ट्याङ पट्याङ गर्ने। अनि यता चाहिँ मैले मसला लाउन रेडी गरेर चाहिँ बेल्चाले उठाइरहेको छु यहाँनिर है। यसैमा चाहिँ अन्तिममा मात्रै लाउनु ज्यानमारा खर्सानी ल, किनभने राख आउँछ र नाक कस्तो उयो हुन्छ क्या है, त्यही भएर चाहिँ म चाहिँ यता चाहिँ पोर्क बेलीलाई अझै पनि बोइल गर्दैछु ल। अनि यसरी नै म सम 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 लगाएर चाहिँ आज चाहिँ सदा चाहिँ म यो खुट्टी सुट्टी लगाएर बनाउँथेँ भने आज चाहिँ म मसला अगाडि नै अलिअलि रातो रातो बनाउँछु अनि मात्रै खुट्टा लाउँछु ल। अनि सिटी स्वाइँ लगाएपछि अन्तिममा कस्तो हुन्छ अलिकति लुक चाहिँ झलक राख्छु है। पोर्क बेलीलाई चाहिँ पुच्छर सुच्छर पोर्क बेली अन्त खुट्टा खुट्टी सबै लगाइदिएँ ल। यहाँनिर चलाउनु चाहिँ गाह्रो भएर यस्तो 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 हातले गरेँ कि यसलाई रेस्टुरेन्ट स्टाइलले गरेँ है। लु यसरी गरेर म 4 सिटी चाहिँ लगाउँछु, तर यो पोर्क बेलीको चाहिँ हालत कस्तो हुन्छ भरे खाँदा भन्छु। अनि पाकिसकेपछि धनियाँ छरेपछि त वाउ। अनि त्यहाँबाट कालो दाल बनाउनु रेडी गर्छु। यसमा कालो दाल मिसाउँदा पनि दामी हुन्छ, एकदम बब्बाल मिठो हुन्छ। अनि अन्तिममा झेपी लगाएर झार्नुपर्छ, ओ my God यस्तो मिठो हुन्छ। तर भिन्नै भिन्नै बनाउने आज चाहिँ म ल। सिटी सिटी लगाउँदै सानो दिजु र कान्छी दिजु नुहाइ धुवाइ गरेर आइसक्यो है, नुहाइयो पनि। अनि अलिकति खोले मैले लेखेर राखेको कि टिमुर भनेर बिर्सिन्छ भनेर के, यस्तो मिठो लाग्छ कि यो चाहिँ सुँगुरको खुट्टी बनाउँछु ल आज म। मैले यो बाँधेर राखेको थिएँ कि प्लास्टिकमा, यसरी राख्यो भने चाहिँ एकदमै के भन्छ यसको उयो उड्दैन अरे के सेन्टहरू बास्नाहरू, त्यही भएर चाहिँ मैले त्यसरी राखेको। कस्तो मजाको बास्ना आएको खरहर। ल है म चाहिँ बोक्रासँगै टिमुर चाहिँ पिसिदिन्छु ल, चाहिँ फ्रेस टिमुर यही नै हामीले प्रायः पिसेर खान्छौँ। अब धेरै लाग्यो जिब्रो चरचराउँछ, यति मात्रै लाग्यो ल।
एउटा दुईटा गेडा मात्रै लाउनु।
हो धेरै हुन्छ यो, अन्त फेरि धेरै भयो भने त फेरि धेरै खाइसा राख्ने बानी छैन, तर पनि यो चाहिँ मैले अलिकति लगाउँछु ल। यस्तो मिठो बास्ना छ यो। भयो आज म त्यसमा धनियाँ सनिया लगाउँदिनँ, किनभने तेजपत्ता ल्वाङको पनि उयो छ नि त, बास्ना पनि छ।
त्यहाँबाट सबैको बास्ना मिक्स माक्स हुन्छ नि, यो टिमुर चाहिँ राखेर खानु मन परेर क्या। ल अब चाहिँ एकचोटि खाने ठाउँ भेटौँ। अनि कालो दालमा चाहिँ अलिकति अदुवा राखेर चाहिँ बनाउँछु। ल हाम्रो चाहिँ बानी चाहिँ एकदमै सानो लगाएर त स्याट स्याट सुई सुई गरेर सिटी लाउनु चाहिँ बानी छैन कि, हो यस्तरी बनाएको चाहिँ मिठो हुन्छ भनेर भन्नुहुन्छ मेरो जेठ दिजूले, उहाँहरूबाट सिकेको आएको भएर। अनि म पनि दाल पनि स्याक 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 मात्रै सानो राखेर साक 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 मात्रै बनाएको, प्रभु मरो प्रभु हात त पोलेर। अनि यो पनि स्याक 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 मात्रै गर्ने हो क्या, मिडियममा राखेर है, सुई सुई सिटी लगायो भने चाहिँ अच्छा लेकिन हुन्न अरे। अनि ठुलोमा चाहिँ खुट्टी र पोर्क बेली छ, अनि सानोमा चाहिँ कालो दाल छ। ल आज कालो दालमा चाहिँ झान्ने सान्ने चाहिँ म केही गर्दिनँ, किनभने अदुवा कुटेर लगाउँछु, किनभने यहाँ अलिकति ओइल पनि हुन्छ, किनभने पोर्क बेली छ, खुट्टी छ। ल यो दाल चाहिँ मैले चाहिँ यत्तिकै मजाले मिचेँ यसलाई मजाले। अब यसमा चाहिँ म अदुवा लगाएर कुत्रुक्क बनाउँछु। यस्तो प्वाल परेकोले चाहिँ मजाले यसरी थिचेँ, किनभने मजाले लपक्क हुन्छ। अनि यसमा चाहिँ मैले टिमुर र अकबरे खर्सानी चाहिँ लगाएँ भनौँ न, ज्यानमारा खर्सानी मजाले लपक्क पाकेछ है। मैले त्यो अघि चाहिँ तेल हेर्नु भने थोरै लाग्यो, तर यस्तोमा ओइलहरू आउँछ नि त। अब यसमा चाहिँ सबै खर्सानी मात्रै यतै डाँडो यतै लगाइदिनु हो नि। यो कस्तो हरहर बास्ना आएको है यसको। त्यो सधैँ त हामीले बोइल गरेर लगाउँथ्यौँ नि त, यो बनाउँथ्यौँ। आज चाहिँ मैले काँचै उयो गरेको त कस्तो अकबरेको जस्तै बास्ना आएको कि। ल मैले यसरी लगाएर स्वाट्ट लगाउँछु। पिरो चाहिँ के पोल्ने हो थाहा छैन। टिमुर पनि लगाएको छु ल आज चाहिँ म धनियाँसँग लगाउँदिनँ, किनभने यहाँ मैले काठ पत्ताहरू पनि लगाएको छु कि, तेजपत्ता, ल्वाङ, सुकमेल, अग्रम बग्रम लगाएको छु नि त, त्यही भएर मिक्स माक्स हुन्छ। टिमुर पनि लगाइदिएँ कि। ल अब चाहिँ फाइनली खाने ठाउँमा स्वाट्ट भेटौँ त। आज पिरो अकबरेको र टिमुर पनि लगाइदिएको छु, स्वाद कस्तो हुन्छ थाहा छैन। अब यसमा चाहिँ अदुवा कुटेर स्वाट्टै लगाइदिन्छु अनि भयो। अब खाने ठाउँमा भेटौँ है त एकैचोटि। हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते।
ल सबैलाई नमस्ते। ल आज चाहिँ पोर्कको खुट्टा अनि बेली बनाएको, पोर्कको पुच्छर सुच्छर कता गएछ कुकरमा स्वाइ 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 बनाएको थाहा छैन है।
मिक्स सबै।
दाल चाहिँ यहाँनिर मैले झ्याम्मै लिएर आएको छु, भाँडै बोकेर लिएर आएको दाल चाहिँ। ल यता साइडमा राखेको चाहिँ यहाँनिर है। ल बाक्लै चाहिँ बाक्लै खाने हो। यो डाँडो चाहिँ अलिक अप्ठ्यारो हुँदछ पस्कनलाई। लु सबै आज चाहिँ टिमुर लगाएर बनाएको है, झ्याम्मै लगाएर, वाउ है।
हेर्न के ठोकेको दिदी?
लु खाऊ त। यसले चाहिँ दाल पस्किन अलिक अप्ठ्यारो हुन्छ नि त सानो भएर, अनि ठुलो यहाँ लिएको छु क्या, त्यही भएर सजिलो तरिकाले।
पहिला त ग्रेभीसँग पो खानुपर्छ होला।
लु लु खाऊ, लु जेसँग खानुपर्छ, तर पिरो छ। आओ आज मैले थाहा पाएको यो खर्सानीको टेस्ट, यो के भन्छ ज्यानमाराको।
ल,
सदा त हामीले अलिकति बोइल गरेर 30-40 सेकेन्ड जस्तो बोइल गरेर बनाउँथ्यो नि त। अनि आज मैले काँचै गरेँ, किनभने यहाँ लगाएर पाक्छ नि त, पाकाउँदा चाहिँ अलिकति अथवा यसको बाफ्लिँदा चाहिँ अलिक झन् पिरो हुन्छ नि त। हामीले धेरैवटा भिडियो पनि भनेको छौँ।
मिठो बास्ना आयो है। ल म चाहिँ खाएँ है।
ट्याक्क अकबरेको बास्ना आएको, साँच्चैको मिठो भएको। लु म त दाल चाहिँ आज दाल हो कि भात है, किन यस्तै बाक्लो बाक्लो मनपर्छ। यहाँ सुप छ नि त, अदुवा लगाएको छ ल यसमा चाहिँ।
दिदीले जस्तोलाई पनि म्यानेज गरिदिनुहुन्छ, बाक्लोलाई पनि
हो लगाइदिउँ तिमीलाई, मिठो हुन्छ, लगाइदिउँ।
हुन्छ।
अब लेफ्ट ह्यान्ड चलाउनु पर्यो नि। ल है बाक्लो लगाइदिएको। ल किनभनेदेखि चाहिँ यो मैले पहिलोचोटि खाँदा त मैले अघि नै भने टेस्ट त थाहा थियो यो ज्यानमाराको, अनि जिब्रोलाई यस्तो स्वादिष्ट थियो। तर आज चाहिँ मैले हरेक यो रातोलाई त्यसै क्या नबोइल नगरी नै पिसेको त कस्तो अकबरेको बास्ना जस्तो आयो।
मैले सुरु गरेँ है।
कान्छीलाई मैले 15 चोटि भन्दा धेरै भने होला।
वाउ,
ल ल बाक्लो छ यो चाहिँ, ठुलो डाँडो चलाएको यो त कालो।
भयो दिदी।
लु खाऊ त। ल अब खाएन। अब तर बेली कहाँ छ, प्यात्तक्कै भएको छ क्या, फेरि पाकेन भने त मिठो हुँदैन नि त हड्डीकुट्टी। पुच्छरको चाहिँ झन् पुच्छर चाहिँ रहेछ है धन्न है, एउटा पुच्छर चाहिँ छ। ल सालदिन खाने मिठो छ, पिरो न पिरो। वा बेली चाहिँ यहाँ चाहिँ अब नयाँ उफ्रियो भने त लुगामा नुहाइ धुवाइ गरेर आएको यहाँ। बेली लु खाऊ। लेमन छर्दै खानुपर्छ, यस्तो मिठो हुन्छ कि कुरै नगरौँ। यस्तो हुन्छ क्या, यस्तो हड्डीकुटीहरूको चाहिँ यस्तो नुन लागेछ कान्छी। लु खाऊ न, के हेरेको
अप्ठ्यारो भयो क्या,
छैन है आसो तिमीलाई। लु खाऊ, लु खाऊ, लु लु खाऊ। अब खाएँ मजाले झ्याम्मै लगाएर, भात पनि देखिँदैन यहाँ कता कता हो। ल यो बाक्लो दालमा यो के भन्छ, ओ कालो दालसँग चाहिँ मिल्छ नि होइन हड्डीकुटीको यो।
कस्तो लागेको थियो त।
खाऊ खाऊ त। वाउ पिरो।
तपाईँ आज पकाएर नुहाउनु पस्नुभएको हो?
नै ग्यास त निभार गएको, टोइलेट बाथरुम पुस्ता ओर्दा रस मजा लाग्छ त्यो मजा पायो भने।
त्यो हामीलाई यो सानो
वाउ यस्तो दामी भयो। ल टिमुर है बास्ना आएछ है,
यो टिमुर फेरि गाउँ हो नि त।
कस्तो दामी छ टिमुर।
अब दुईवटा मात्रै होला।
हामी अहिले त पल्केर हामी त केही छैन है टिमुर खानुलाई। अहिले त नयाँ टोकरी पो खोतालेको हामीले त। पहिलो टोकरीको पिसेर राखेको कान्छीले मैले सकिएर, अनि यहाँ गएर फेरि किनेर खान्छ है।
वाउ,
यसरी पल्केको टिमुरको झोल लाग्दा दामी पो हुँदो रहेछ है। ल है, ल। वाउ,
के दामी भएको हौ है।
दामी। फेरि यस्तोमा चाहिँ अलिकति अमिलोको अचारहरू चाहिँ दामी मिल्छ क्या। वाह, कुकर चाहिँ कम त बनाएको मैले, हड्डी पनि मजा
छ्याला
मजाले पाकेको छ। के दिनु?
यो पेपरमा अलिकति राखिदिन्छु ल।
राख राख, मजाले पाकेको छ है।
वाउ,
दाल पनि त्यो बाख्रा दामी भएछ है। यसलाई त एउटा उयो थाली राखेको त दामी हुन्छ नि।
क्या मजा आएको हौ। किन दिदी प्लेट राख्नलाई?
बेली पनि छ, पोहोर बेली। तिमीलाई लगाइदियो
अहिले होइन।
प्लेट राखेर फतफती थाप्नुलाई क्या। यो चम्चीले के हाल्नु यति यति ज्याम ज्यामै हाल्नुलाई क्या। वाउ, यो हड्डी खाए पनि हुन्छ, तर यो हड्डी खानु हुँदैन नि। मजाले गलेछ हौ। ल पहिलोचोटि कुकरमा बेली बनाएको क्या। दामी पिरो।
वाउ, कस्तो मिठो भएको हौ।
लामो समय त त्यो तेजपत्ताहरू खाएर पनि होला।
मैले पनि त्यो भन्न आँटेको थिएँ, लङसुक मैले कस्तो मिठो बास्ना आयो क्या।
अनि टिमुर पनि लगाइदिएको कि। ओ my God. फेरि यो सुँगुरको खुट्टी चाहिँ हामीले चाहिँ हाम्रो परिवारहरू चाहिँ येलो दालसँग भन्दा के भन्छ कालो दालसँग चाहिँ दामी हुन्छ क्या। लगाइदिउँ
दाल खानु अहिले एकछिन।
दाल। बब्बाल भएछ ल।
कस्तो दामी च्याप च्याप निस्किने क्या मुखमा पनि। खतरा मिठो भएछ।
भयो दाल लगाइदिउँ। दाल पनि आज भात हो कि के हो थाहा छैन, यस्तै मिठो हुन्छ यस्तोसँग चाहिँ। अनि यो दालसँग नि खुट्टा खान चाहनुभयो भने एकदम मिठो हुन्छ।
दिदी अबै झन् कस्तो दामी हुन्छ है।
यस्तो मिठो हुन्छ दालसँग नि खुट्टा त। अनि अलिकति जिम्बु सिम्बुले चाहिँ झार्नुपर्छ, के भन्छ त्यसलाई, बब्बाल मिठो हुन्छ।
हाम्रो पूर्वतिर चाहिँ त्यसै गरेर खानुहुन्छ नि त्यस्तो है।
पूर्वतिर खान्छ, बब्बाल मिठो हुन्छ।
हाम्रो पूर्वतिर चाहिँ प्रायः त्यस्तै गरेर खानुहुन्छ क्या।
अदुवाको बास्ना कति छ भने कसलाई के थाहा, तपाईँहरूलाई थाहा छ है। अदुवा पिसेकोमा अर्कै खालको हुन्छ अरे, काँचो लगाउँदा अर्कै बास्ना आउँछ नि। हामी छोइलाहरूमा खान्छौँ नि काँचो टमाटर, काँचो प्याज, काँचो लसुन, अदुवा लगाएर अर्कै जिब्रोमा टेस्ट नि, त्यस्तै भन्छ। बब्बाल सुप ल्याउँ अलिक।
है कुकरमा टन्ने माम त खान्छु होला म त अलिकति।
मामले अलिकति मेरोबाट तान्नु, अलिकति पछि म थप्छु।
खाऊ न, खाऊ न हुन्छ। ओहो साँच्चै मिठो भयो है। हेट
ओहो माम कि एकछिन तपाईँको माम मलाई, म मेरो माम तपाईँलाई परेछ क्या।
तातो हुन्छ हो, खाऊ न त्यति
छ है माम अझै
खाऊ। कहाँ छ?
सुन नि राइस कुकरमा
कुकरमा त छ त हो। वाउ, यो खर्सानी त के मिठो हुन्छ हौ झन्, अर्को बारेको 4 भाग मिठो। वाउ,
तपाईँलाई हालिदिउँ कि
अम्बो एक बोटको सुप त
सुप मात्र त्यहाँ भएको त्यो चाहिँ।
लेमन राखेर खाँदा त कम त मिठो हुन्छ, आधा त प्रभु।
वाउ,
ग्यासमा रप्पाहरू गरेको सुप चाहिँ अझै म लिएर आउँछु। दाल भने मलाई बब्बाल मिठो भयो।
प्याज खानु बिर्सिनु भयो क्या तपाईँले?
खानु यसको लागि मैले प्लेट ल्याउनु कि राख्नलाई लगाइदिनु यो
थोरै माम दिदी छ है माम, भयो दिदी
छ भयो। अन्त यसो सुप पनि ल्याउँछु
नाइ मलाई पुग्यो।
र यो त त्यता राख्नु त कान्छी, यसको प्लेटै ल्याउँछु नि मैले। अर्छ ओभन राखिदिनु न भयो, अहिले भरे पुस्नु मिलिहाल्छ माथि त। बब्बाल मिठो भयो।
मेरो प्लेटमा अलिकति उता ल्याउनु।
ओहो क्या है दामी पिरो पिरो तेजपत्ता ल्वाङ सुकमेल बब्बाल छ त फेरि आमामा यत्रो थिक्रा। यस्तो खालको। वाह,
खसी च्याप च्याप हुने यो उयस खायो चाहिँ।
यसको खसीको पोर्क बेली खाँदा त न्याक न्याक भयो। कस्तो कोक पो खानु लागेको,
ओठै चलेन अब। यस्तो मिठो रस आएको कि अहिलेसम्म पछि फेरि खाने हो त्यो।
बडो मिठो भयो साँच्चै नै। अमिलो चिरी पार्दै खाँदा त यस्तो मजाको बोसो क्या यो। धेरै सुप भयो होला भन्दै कान्छी लिएर मैले, दामी पो भयो झन्।
एक्सलेन्ट भयो।
माकरसँग चुँदैछ है पिरोले। ल खुट्टी कसले खान्छ, टिमुर लाउँदा झन् दामी हुन्छ है। हामी चाहिँ कहिले कहिले मात्रै आउँछ नि त प्रायः जस्तो कि हाम्रो किचनमा चाहिँ तेजपत्ता ल्वाङहरू अन्त डन्ठा डुन्ठीहरू, त्यही भएर ल मिठो भयो। सधैँ लाग्दैन ट्याक्कै हुन्छ।
जसलाई हुन्छ हामीलाई चाहिँ अलिक कस्तो उयो लाग्छ क्या।
खानु मन लाग्दैन। अनि मैले खानु मन लाग्यो कान्छीलाई पनि ठ्याक्कै खानु मन लाग्छ यसरी नै, अनि ट्याक्कै मिलिहाल्छ खानामा पनि। अब त क्यामेरा टन्न पार्ने हो कोक यो त खान छँदैछ।
हड्डी खायो।
अब एक बटुल खायो त होइन हामी दुईजनाले, बेली यत्रो त थियो। ल छुटो आमै हो, यस्तो च्यापच्याप भयो थाल। ए कान्छी खान्छ लु
मैले अझै माम खान्छु थोरै।
हो, त्यसो अलिक दिएर छैन मै खान्छु।
तपाईँ खाने? नखानु तपाईँले धेरै
तिमी खानु कस्तो मिठो भएको, मलाई पनि खानु मन लागेको छ। म त तर अहिले अब त क्यामेरा खान्छु भनेर म चुप लागेर बसेको नि त।
होइन होस्, नखाने होस्।
नखाने अप्पै ल तिमी त खाऊ त, तिमी खाऊ लु।
अहिले पछि खाने, अहिले पछि खाने।
त्यस्तो फटाक कुरा गर्छ थत,
खान्छु तर म अलिकति।
कस्तो मिठो भएको। ल छुटेर म पनि खान्छु नि, के कम होइन, धेरै त होइन।
अब मिठो भयो क्या।
कस्तो दामी भयो। ल मेरो भिडियो लामो पनि हुन्छ। आजको भिडियोमा कतिले सोध्नु भएको थियो हिजोको भिडियोमा किन चेन्ज भयो सिट भनेर भन्नुभएको थियो। हामीले ट्राई गरेको थियो मेरो आइफोन 15 प्रो म्याक्सबाट यसो ट्राई गरेर हेरेको, त्यो ब्याक क्यामेरा अलिक सेटिङ नमिलाएर
सो मैले अस्ति नै सेटिङ एउटा मिलाइदिएको थिएँ क्या, क्यामेराको सेटिङ।
उसले चलाउँछ धेरै जान्ने पल्ट छ नि त।
त्यो उसमा देखेको भएर मैले त्यसरी मिलाइदिएको।
तर खिच्दा त ठिकै थियो कि पछि अपलोड गर्दा एडिट गर्दा चाहिँ त्यस्तो निस्कि पठायो कि
ठ्याक्क अपोजिट साइडमा हुँदो रहेछ क्या त्यो भिडियो बनाउँदाखेरि चाहिँ।
त्यो गरेको कारणले चाहिँ त्यस्तो भएको। के कारणले भन्दा मैले रिप्लाई त दिएछु मेरो नयाँ फोनबाट चाहिँ त्यसरी खिच्दा चाहिँ त्यस्तो आइपुग्यो।
ठिकै भयो भने कहिले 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 कान्छी दिदी र साइली दिदीको ठाउँ चेन्ज गर्नु भन्दै थियो, लु क्यामेराले आफै चेन्ज गरिदियो।
चेन्ज गर्नु भन्नुहुन्छ, क्यामेराले आफै चेन्ज गरिदिएको नि त है। ल त्यही हो विशेष चाहिँ कहिले कहिले चाहिँ फोनबाट खिच्दा पनि सजिलो हुन्छ भनेर चाहिँ कान्छी दिदीले खोइ कता कता चलाउनुहुन्छ मेरो फोनहरू प्रायः, अनि सेटिङमा कता गल्डन गरेछ। अनि बल्ल हिजो अस्ति कहिले मिलाउनु भयो, अघि मिलाउनु भयो कसो भन्दै हुन्थ्यो त्यो त त्यही कारणले चाहिँ कहिले कहिले समटाइम आयो भने क्यामेराको प्रब्लम भनेर बुझिदिनुहोस्। ल त खाजा त तपाईँसँग माफी चाहन्छौँ। एकदमै मिठो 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 भयो।
एकदमै
सुँगुर खुट्टा, पोर्क बेली, पुच्छर सुचर अग्रम बग्रम मिक्स भयो। अझ टिमुर चाहिँ लगाउनु भयो भने सही, यो चाहिँ खानु मन परेन है।
सुँघमा सुगन्ध हुँदो रहेछ।
जिब्रो उयो भयो कि यसको च्यापच्यापी पल है। ल तपाईँसँग छुट्छौँ। एकदमै मिठो गरी खायौँ कान्छी दिजु सानो दिजु। अब चाहिँ खाजा त गल्ती भयो तपाईँसँग माफी चाहन्छु। जो चाहिँ हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु गरेर हामीसँग जोडिनु भएको छ सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि मेरो तर्फबाट हृदयबाट माफी चाहन्छु। अब चाहिँ बिदा हुन्छ है, छिटो छिटो बोलिहाल्नुपर्छ। बाई।
बाई।
ल थाउजन्डमा थोत्रै खानु पऱ्यो नि, म गएर फेरि सेलाइहाल्छ नि त। ल बाई है त।